नमस्कार, तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत जीके सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। घोडे जात्रा प्रचलनमा ल्याउने राजा को हुन्? A Jagat Prakash Malla, B Jagjyoti Malla, C Pratap Malla, D Jayaprakash Malla. सही जवाब रहेको छ अप्सन डी जयप्रकाश मल्ल। नेपालको कुल अन्तर्राष्ट्रिय सीमा कति रहेको छ? ए 2826 kilometre, B 2836 kilometre, C 2926 kilometre, D 2936 kilometre. सही जवाब रहेको छ अप्सन सी 2926 किलोमिटर। पृथ्वी पछि सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? ए बुध, बी शुक्र, सी मङ्गल, डी बृहस्पति। सही जवाब रहेको छ अप्सन ए बुध ग्रह। पृथ्वी पछि सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? ए बुध, बी शुक्र, सी मङ्गल, डी बृहस्पति। सही जवाब रहेको छ अप्सन ए बुध ग्रह।
नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो?
नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? A Arun, B Pachal, C Hatrung, D Suligad. सही जवाब रहेको छ अप्सन डी सुलीगाड झरना। भगवान गौतम बुद्ध 29 वर्षको उमेरमा घर छोडेर भिक्षु बनेको घटनालाई के भनिन्छ? ए महानिष्क्रमण, बी धर्मचक्रवर्तन, सी भिक्षु महास्थान, डी महापरिनिर्वाण। सही जवाब रहेको छ अप्सन ए महानिष्क्रमण। राष्ट्रसङ्घ लिग अफ नेसन को प्रधान कार्यालय कहाँ रहेको छ? A New York, B Geneva, C Manila, D Washington DC. सही जवाब रहेको छ अप्सन बी जेनेभा। नेपाल र भारत बीच गण्डक सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? A Matrika Prasad Koirala, B Sher Bahadur Deuba, C BP Koirala, D Bhimsen Thapa. सही जवाब रहेको छ अप्सन सी बीपी कोइराला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति नयाँ जातजाति थपिएको छ? ए 17वटा, बी 13वटा, सी 11वटा, डी 9वटा। सही जवाब रहेको छ अप्सन ए 17वटा। 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरूमध्ये कोशी प्रदेशमा कतिवटा रहेका छन्? ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। सही जवाब रहेको छ अप्सन डी 5वटा। नेपालमा हालसम्म 15वटा आवधिक योजनाहरूमध्ये सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? अप्सन ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। सही जवाब रहेको छ अप्सन बी दोस्रो। नेपाल र इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? ए 1816 मार्च 3, बी 1815 मार्च 3, सी 1816 December 2, D 1815 December 2। सही जवाब रहेको छ अप्सन ए 1816 मार्च 3। सर्वप्रथम ओजोन तह विनाश दर पत्ता लगाउने वैज्ञानिक को हुन्? A Sherwood Rowland, B J.C. Farman, C Dobson, D Arrhenius. सही जवाब रहेको छ अप्सन सी डोब्सन। फरक फरक बाबुआमाबीच प्रजनन भई पहिलो वंशमा देखा पर्ने गुणलाई के भनिन्छ? ए प्रबल गुण, बी लुप्त गुण, सी वंशानुगत गुण, डी परिवर्तन गुण। सही जवाब रहेको छ अप्सन ए प्रबल गुण। नेपालको राणाकालीन अड्डाहरू अन्तर्गत कर्मचारीहरूको अभिलेख हेर्ने अड्डालाई के भनिन्थ्यो? ए कौशितोष खाना, बी दफ्तर खाना, सी छडेल खाना, डी इलायची कोठी। सही जवाब रहेको छ अप्सन बी दफ्तर खाना। संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि निवेदन दिँदा नेपालको प्रधानमन्त्री को थिए? A Mohan Shamsher, B Tanka Prasad Acharya, C BP Koirala, D Padma Shamsher. सही जवाब रहेको छ अप्सन ए मोहन शमशेर। अमेरिकाद्वारा जापानमाथि फ्याटम्यान नामक बम कहिले खसालेको थियो? ए 1943 अगस्त 6, बी 1945 अगस्त 3, सी 1945 अगस्त 6, डी 1945 अगस्त 9। सही जवाब रहेको छ अप्सन डी 1945 अगस्त 9। जियोथर्मल ऊर्जाका लागि नेपालमा सम्भावना बोकेको र उपयुक्त जिल्ला कुन हो? A Sindhupalchok, B Okhaldhunga, C Manang, D Dolpa. सही जवाब रहेको छ अप्सन ए सिन्धुपाल्चोक। संयुक्त राष्ट्र सङ्घका नियमित बजेटमा सबैभन्दा कम योगदान गर्ने सार्क राष्ट्र कुन हो? A Bharat, B Bhutan, C Maldives, D Afghanistan. सही जवाब रहेको छ अप्सन बी भुटान। सन् 1983मा गठन भएको दिगो विकास सम्बन्धी आयोगको नाम के हो? अप्सन ए स्टकहोम आयोग, बी कोप आयोग, सी हेलसिन्की आयोग, डी ब्रुन्टल्यान्ड आयोग। सही जवाब रहेको छ अप्सन डी ब्रुन्टल्यान्ड आयोग। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।